नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो असाध्यै बढेको हुनाले क्वाटी बनाउने मिठो र सजिलो तरिकाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ हामीलाई गेडागुडीहरू चाहिन्छ। मैले गेडागुडीहरू चाहिँ रातभरि भिजाएर लिएको छु। पखालीवरी तयार पारिसकेको छु पकाउनको लागि। मैले ग्यास बालेर कुकर बसाइसकेँ। अब कुकरमा चाहिँ हामीले अघि भिजाएको गेडागुडी राख्नुपर्छ। यो क्वाटी चाहिँ हामीले बजारमा किन्न पाइन्छ। 9 थरीको गेडागुडी भिजाएर खाने क्वाटी पूर्णिमा चलन छ। अब पानी मैले राखिसकेँ। अब बेसार पनि राखेँ आधी चम्चा। पानी चाहिँ मजाले राख्नुपर्छ डुब्ने गरेर। अब नुन चाहिँ स्वाद अनुसार। अब चम्चा यसरी राख्दाखेरि चाहिँ कुकरको सिठीबाट पानी जाँदैन। अब तेल पनि राख्नुपर्छ थोरै। तेल राख्दा पनि कुकरले पानी फ्याल्दैन। तेल राखेको कारण चाहिँ हामीले सिटीबाट पानी फ्याँक्दैन, तेल पनि राख्दा हुन्छ। पानी चाहिँ मजाले नै राख्नुपर्छ क्वाटी डुब्ने गरेर। अब चाहिँ कुकरको ढक्कन लगाउनुपर्छ। ग्यासलाई चाहिँ हाई नै पारेर हामीले पकाउनुपर्छ। त्यस पछाडि चाहिँ सिटी लागेपछि मिडियम पारेर हामीले पकाउनुपर्छ। मैले चाहिँ 1 घन्टै पकाएको मिडियम पारेर। गेडागुडी जति पाक्यो त्यति नै रस आउँछ गेडागुडीको। ल हेर्नुहोस् त, पाकिसकेको छ मजाले। सिटी लगाएको लगाइ गऱ्यो भने चाहिँ पानी सुकेर डढ्न पनि सक्छ। त्यस कारणले चाहिँ सुरुमा चाहिँ हाई बनाउनु पर्छ। सिटी लागेपछि चाहिँ मिडियममा पारेर पकाउँदा हुन्छ। हामीले खोलेर हेर्नुपर्छ, पाकेन भने फेरि पकाउन सकिन्छ। अब कराई बसाइवरी मैले तेल लगाइसकेको छु। तोरीको तेल हो। तेल पनि तातिसक्यो। अब ज्वानो दाना पड्काउँदैछु। क्वाटीमा चाहिँ ज्वानो दाना मिठो पनि हुन्छ र हेल्दी हुन्छ, तातो पनि हुन्छ। त्यस कारणले गर्दा ज्वानो चाहिँ लाउनुपर्छ। अनि लसुन थोरै पड्काउँदैछु। अब प्याज मसिनो काटेको प्याज अब एकैछिन फ्राई गर्नुपर्छ। अदुवा र लसुनको पेस्ट हो, म चाहिँ पिसेरै राख्छु। अब हजुरहरूले पनि पिसेर राख्नुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा मैले पिसेर राखेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ जिरा धनियाँको धुलो 2 चम्चा, बेसार फेरि थोरै अघि पनि राखेको छु। अब मसलालाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब टमाटर काटेको टमाटर दुईटा मसिनो काटेको। अब नुन थोरै राख्नुपर्छ, टमाटर छिट्टै पाक्छ। अहिले जाडो मौसममा चाहिँ टमाटर त्यति पाक्दैन फेरि। पानी थोरै राखेर फेरि पकाउनुपर्छ। अब क्वाटी पूर्णिमा त सबैले नै खानुहुन्छ क्वाटी पकाएर, तर अहिले पनि जाडो धेरै बढेको हुनाले यसरी ज्वानो पड्काएर सबै मरमसला लाएर रस पिउँदाखेरि चाहिँ असाध्यै हेल्दी पनि हुन्छ, तातो हुन्छ, प्रोटिन प्रशस्त मात्रामा पाइन्छ क्वाटीमा, गेडागुडीमा। यो चाहिँ गरम मसला हो, सानो चम्चाले 1 चम्चा।
मरिचको धुलो सानो चम्चाले राखेको छु, एक चम्चा मरिचको धुलो पनि जाडोमा असाध्यै राम्रो हुन्छ खानको लागि। अब चाहिँ हामीले अघि पकाएको क्वाटी राख्नुपर्छ। बेला बेलामा चाहिँ हामीले यसरी गेडागुडीको रस खानुपर्छ। प्रोटिन प्रशस्त मात्रामा पनि पाइन्छ। ल हेर्नुहोस् त, मजाले उम्ली पनि सकेको छ। आफूलाई कतिको रस मनपर्छ, बाकुलो पातलो त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ पानी तताइवरी नै राख्छु जाडो मौसममा। मजाले उम्लिँदैछ, हेर्नुहोस् त कस्तो मजाले। अब छोपेर हामीले चाहिँ उमाल्नुपर्छ मजाले, 5 मिनटै जति उमाल्नुपर्छ। मजाले रस आउँछ गेडागुडीको पनि। ल हेर्नुहोस् त कस्तो मजाले तेल छोडिसकेको छ। अब घिउ लगाउँदैछु मैले। अब घिउ लाउँदा नि क्वाटी मिठो हुन्छ। अब हाम्रो क्वाटी चाहिँ पाकेर तयारी भइसक्यो। अब यसरी पकाएर क्वाटी खानासँग अब त्यसै पिउँदा पनि हुन्छ, असाध्यै हेल्दी पनि हुन्छ। त्यस कारणले गर्दा हजुरहरू पनि यसरी नै क्वाटी बनाएर खानुहोला गेडागुडीको रस। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।